हेलो, नमस्कार, सेवा, गुड मर्निङ, शुभ प्रभात, शुभ बिहानी। म हुँ तपाईँहरूको नमिता श्रेष्ठ राई। सन्चै हुनुहुन्छ होला सबैजना। फेरि धेरै ग्यापपछि म हजुरहरूको सामने आएको छु। आज चाहिँ साउन महिनाको दोस्रो सोमबार अनि आज चाहिँ हामी मन्दिर जाँदैछौँ यसो शिव पूजा गर्नको लागि। स्टे ट्युन विथ मी। हामी चाहिँ यहाँ युएईमा अवस्थित जबेल अली शिव मन्दिर जाँदैछौँ। त्यसको लागि मसँगै रहिरहनु होला है त। हेलो सबैजना, म चाहिँ अब घरबाट निस्किँदै गरेको मन्दिर जानको लागि। यहाँ हुनुहुन्छ पतिदेव। अब साउनमा त पतिको केटीहरूले पति माग्नुपर्ने हो, मैले त अलरेडी पाइसकिसकेको छु। मान्छे छिटो न, हामी कहाँ जाँदै गरेको?
मन्दिर।
कुन ठाउँमा? कस्तो लेज्यो
झोला बोकेन।
झ्याउ लागिरहेछ बोल्नको लागि, निन्द्रा नपुगेर सबैजनालाई, सबैजना मतलब हामीलाई। यहाँ चाहिँ नेपालमा जस्तो के अरे सामानहरू बोकेर हिँड्नु पर्दैन, सबै मन्दिरमै पाउने गरेको छ। त्यो भएको कारणले गर्दाखेरि हामी चाहिँ यतिकै जाने हो। अनि मन्दिर परिसरमा वरिपरिमा सबै पूजाको सामग्रीहरू पाउँछ। त्यो भएको कारणले गर्दाखेरि खाली हात हिँडेको छौँ। स्टे ट्युन विथ मी। अनि मन्दिर जाँदाखेरि कस्तो कस्तो भ्यूहरू देखिन्छ त्यो पनि देखाउँदै जानेछु। हामी यसरी बाटोमा भ्यू हेर्दै हेर्दै जाँदैछौँ। रमाइलो भ्यूहरू साथसाथै रमाइलो हरियालीहरू हेर्दै हेर्दै जाँदैछौँ। गर्मी चाहिँ अलमोस्ट 51 डिग्रीको छ अहिले यहाँनिर। हेलो गाइस, हामी फाइनल्ली मन्दिर परिसरमा आइसकेको छौँ। अब यहाँको माहौल कस्तो हुनेछ हेर्दै जानु होला है। आज थोरै सोमबार हो, त्यही भएकोले रस धेरै हुनसक्छ। यो चाहिँ हाम्रो फाइनल डेस्टिनेसन हो। यो चाहिँ मन्दिर है, हिन्दू मन्दिर। अनि यसको साइडमा चाहिँ चर्च छ, सेन्ट मेरी चर्च। यहाँ वरिपरि चाहिँ चर्च मन्दिर सबै एकै ठाउँमा छ। अब यो मन्दिरको इन्ट्रान्सको लागि गेटमा जाँदैछु। चप्पलहरू राख्ने ठाउँ यहाँ छ। चप्पललाई यहाँ व्यवस्थित गर्नुपर्छ, घामले फेरि चप्पल मान्छे डढेर चप्पल तातो भएर गाह्रो हुन्छ।
म त पनि खोल्ने हो,
खोल।
खोल्नुपर्छ है। तर यस्तो धेरै
के भन्यो उसले? यो चाहिँ मन्दिरको मेन इन्ट्रान्स हो। यो जबेल अलीको सार्जा अल नदाबाट 1 घन्टा 8 मिनटको राइड, मेट्रोबाट 2 घन्टा 20 मिनटको अलमोस्ट एभरेज। अनि त्यसपछि यो चाहिँ हाम्रो घरबाट फेरि 43.3 किलोमिटरमा अवस्थित छ। जाने यो इन्ट्रान्स हो। यहाँनिर हात खुट्टा धुने मन्दिर चढ्नुभन्दा अगाडि हात मुख धोइसकिसकेपछि यसरी जाने। यहाँ चाहिँ फर्स्टमा गणेश मूर्ति छ। यसरी जाने। यहाँभन्दा अगाडि चाहिँ मोबाइल क्यामेरा अलाउ छैन, त्यही भएर स्टे ट्युन, बाहिर निस्केपछि भनौँला। सबैजना यसरी पूजा कार्य सम्पन्न गरियो। भित्र मन्दिरभित्र अलाउ छैन। यहाँनिर चाहिँ भिडियो लिनको लागि, फोटोग्राफी लिनको लागि, त्यही भएर अब हामी फेरि ब्याक टु होम हुँदैछौँ।
प्रसाद थापेर जाउँ है त, प्रसाद थापेर जाउँ।
अँ।
पूजा लगाइसकेर प्रसाद लिएर हामी चाहिँ मन्दिरको बाहिर आइपुगेको छौँ। अहिले यो सोमबार साउनको व्रतहरू भएकोले यहाँनिर पूजाआजा लगाउनेहरू धेरैजना हुनुहुन्थ्यो भक्तजनहरू, त्यसमध्ये हामी पनि परेका छौँ। पूजाआजा सकियो, तर यहाँनिर अहिले नर्मल्ली केही पूजाहरू लगाउनु मन छ, केही कार्यहरू लगाउनु मन छ भने चाहिँ एक हप्ता अगाडि बुक गर्नुपर्ने हुने रहेछ, नत्र वक इन भक्तजन भएर आउनुभयो अनि त्यसपछि त्यहाँनिर कोही खाली हुनुहुन्छ भने त्यही अनुसार बुक गरेर पनि जानु मिल्ने रहेछ। हामीले चाहिँ आज त्यसै गऱ्यौँ र यसको साथसाथै आजको दिनचर्या यसरी नै बित्दैछ। खासमा चाहिँ मन्दिरभित्र यहाँनिर क्यामेराहरू अलाउ छैन, फोटो खिच्न अलाउ छैन, जहाँनिर प्रे गरिन्छ त्यहाँनिर चाहिँ, तर बाहिरतिर चाहिँ अलाउ छ। त्यो भएको कारणले गर्दाखेरि पूजा लगाएको ठाउँमा चाहिँ मैले भिडियो लिन सकिनँ, तर पनि मनबाटै अब सोचेको कार्यहरू पुरा होस् भन्ने आर्जनाको साथ हामीले पूजा लगायौँ। अब हामी यहाँबाट हाम्रो प्यारी भाउजू भेट्न जाँदैछौँ। Stay tuned with me. यहाँको दृश्य मनमोहक अनि यहाँको इन्भाइरोमेन्टले साँच्ची नै माइन्ड रिलिफ गराउँछ। सबैजनालाई मन्दिर आउनु मन लागेको छ भने फुर्सद मिलाएर जानुहोला भन्न चाहन्छु।
के देब्रे कि दाहिने?
In happy birthday? Ah, okay.
देब्रे दाहिने कहाँ?
कौन है ये लोग? कहाँ से आते हैं ये?
सुगर टेस्ट कहाँ गर्ने?
सुगर टेस्ट कहाँ गर्ने हो?
यहाँबाट रगत
छैन, जिन्दगी गरेको हो भने
गरिदिनु त साँच्ची, उसको कहिले भएको छैन।
यस्तै हो, यहाँबाट हेर्नुहोस् सब हेर्नु आज तपाईँको कति आउँछ
सुगर टेस्ट हुँदैछ यहाँ।
सुगर टेस्ट हुँदैछ।
छुट्टीमा फेरि अर्को तनाव होला फेरि होइन, त्यतिखेर
त्यो त जान्नु राम्रो हो नि होइन दाइ, अलिकति उयो हुन्छ नि, कन्ट्रोल हुन्छ,
राम्रो। तर होइन, छैन जस्तो लाग्छ आफूले हेर्दाखेरि।
होइन, आफूलाई फिल हुन्छ भोक मान्छेलाई त।
फिल हुन्छ।
तपाईँलाई के भयो?
सुगर भएको, सुगर बढी भयो।
कतिखेरै लाग्छ भोक, कतिखेर लाग्छ अरे, जतिखेरै लाग्छ, तर कन्ट्रोल पनि गर्छ।
भोक लाग्ने
कन्ट्रोल चाहिँ फेरि खतरा गर्छ।
कन्ट्रोल पनि गर्ने होइन हौ, ग्यास्ट्रिक हुन्छ खानु।
होइन भनेको त्यो ठिकै छ भन्ने हुन्छ,
अब यो हाल्ने होइन, यहाँबाट यसरी देखाउँछ, नडराउनु ल म।
बिर्सिन सक्छु म। फिजिकल त हुन्छ होइन,
पिचिक्क हुन्छ,
त्यसैको त्यो यो केले घोच्छ
थोरै खुन हो यो गर्ने हो।
ए भइहाल्यो।
अँ
खै त कस्तो कडा हो, आएन।
आउँछ होला, निचोरौँ न,
भयो,
निचोरौँ न, आयो।
ए खासै नदुख्दो रहेछ नि त।
दुख्दैन, दुख्ने भए त मैले गर्थेँ अरे यहाँ।
तर मलाई त्यो इन्जेक्सन त्यस्तो त हुँदैन हो नि त।
फेस हेरौँ।
कस्तो चाँडो उयो हुँदो रहेछ
अब यहाँ आउँछ रिपोर्ट तिम्रो।
छैन, 111
111 त रहेछ नि,
यो भनेको कति हो?
नर्मल हो, 120सम्म नर्मल हो।
नर्मल।
40.120, 150 by 100. I have to check regular.
अब मेरो time,
How much, how much, how much like this. Headache. They, even though I'm
Every time you think about that.
मेरो त फेरि खुन आएपछि आएको आएकै गर्छ, बन्द हुँदैन
afraid to going doctor also, they'll give the medicine.
होइन,
नि।
Again, then full body checkup.
होइन, चाहे यति घोच्नु
यसले त्यस्तो उ गर्दैन।
ए त्यो प्लेट हरेकलाई एउटा होइन त?
यति घोच्नु, त्यो
Hello sir.
हरेकको लागि एउटा प्लेट, हरेकको लागि त
एउटै उयोलाई हुँदैन।
Sir, half year
यो त खतरा हो नि त, यो सर्छ नि त
म अघि लगाइदिएँ।
the
blood.
ए
हरेकको लागि एउटा plate, एउटा यो।
last month I was
कस्तो लाग्यो त, खुसी भयो?
I found a job somewhere else.
Normal छ, राम्रो छ तपाईँको सुगर।
अन्त आफूलाई पनि फिल हुन्छ त्यो।
मैले फिल भइहाल्छ भनेर।
आज चाहिँ के जाँगरले हो यहाँनिर सामान देखेर हो खासमा।
होइन म त के रहेछ यो पेपर हो दाइले सोधेँ पेपर
ल नमिता, how you feeling?
मलाई केही छैन, लाग्दैन।
डर लागेको कि छैन?
केही नहुँदो रहेछ, केही नहुँदो रहेछ, केही थाहै छैन, त्यो चिसिक्क चिसो मात्रै हुँदो रहेछ।
छसक्क गर्दा चाहिँ मन चिसो हुन्छ। ए
उसको धेरै ब्लड आयो, त्यहाँको हात अलिक साह्रो रहेछ कि
उसको चाहिँ यो छ
त्यही भन्दैछु, यति घोच्नु यति घोच्नु, ब्लड उयो हुँदैन।
औलो भएर।
ब्लड अलिक बढिहाल्दाखेरि
त्यो तपाईँको यो छाला साह्रो भएर नभएको। उसको त झनै छैन, 90 मात्रै रहेछ। ठिक छ।
आज त अलमोस्ट फास्टिङ जस्तै पनि होइन।
लो पनि राम्रो होइन होइन।
ल अब सुगरको सक्यो, अब
डक्टर अनि पेसेन्ट अब प्रेसरमा गयो,
तपाईँको फेरि यो के अरे ड्रेसमा त्यस्तै छ नि त, नर्सै छ नि त, त्यस्तै अँ
हजुर नर्स जस्तै भयो।
होम नर्स जस्तो देखिरहेको छ आज।
ल सुगर पनि भयो, अब प्रेसर हुँदैछ।
प्रेसर कति रहेछ त हेरौँ न,
Hope this will also be fine.
धेरै त आउँदैन, गर्मी बढाएको छ, हुन पनि सक्छ।
भर्खर
छैन
दाइले पैसा धेर उठ्छ भनेर एसी मारेको छ कि क्या हो?
9।
छ
छैन है, चलिरहेको छ, चलिरहेको छ।
भिडियोमा भन्नु पर्छ होला।
मलाई थाहा छैन र।
लो छ तपाईँको, नर्मल छ।
कति छ?
117 80 नर्मल छ, 117।
117 81 नर्मल छ।
तपाईँले त
एडिट नगरिदिने अनि कल गर भने जोयलले किचकिच गर्नुहुने।
अनि टेन्सन गाली गर्ने जोइको टेन्टुको यो भएन नि होइन, प्रेसर दिने काम।
ए नभन्नु न, धेरैजना छ, कामको कुरा नगरौँ,
भिडियो बन्दैछ यहाँ।
के हुन्न, त्यो ब्रान्च तोकेको छ नि को
त्यसै प्रेसर बढ्छ हेर्नु न त्यहाँ।
त्यहाँ धेर नचलाउने हात।
छैन,
ए
नर्मल हात तल राख, लुज बनाऊ, लुज रिल्याक्स।
रिल्याक्स,
रिल्याक्स भएर बस न।
कतै त्यो अडाउनु हुँदैन अरे के।
तर एडिट गर्न जाने राख्न जाने भने त राम्रो आउँछ, टाइम लाग्छ फेमस हुन। एडिट गरेर कन्टिन्यू हुन सक्नुपर्छ।
फलो गर्नु न, फलो
म गर्दैन कसलाई फलो
उता पनि सब्सक्राइब गरिराख्नु टिभीमा पनि।
टिभीमा पनि सब्सक्राइब गरिदिइराखेर जान्छु अहिले।
गरिदिइरहन्छु।
गरिदिनु त मलाई आखिर गराइन्छ छैन। उसको धेरै रहेछ, उसको अलि
ए अलि
कति छ?
हल्का बेसी छ, 2 1
कि जस्तो
129
हल्का भन्नाले
ठिकै त हो नि,
त्यति
नर्मलै हो, त्यस्तो पनि होइन,
ठिकै हो, नर्मल हो,
नर्मल हो।
तर
राम्रो छ त।
98 छ क्या तलको, अलिकति हाई नै हो
अलिकति हाई रहेछ उसको भन्दा, भाइको भन्दा।
अँ
तपाईँको चाहिँ राम्रो छ, एकदम एक्ज्याक्ट छ। प्रेसर पनि मैले ल्याएको छु तपाईँलाई। You want to see?
Pressure. अनि यसरी सबैजना हाँसी मजाक गरेर अनि खाना खाने टाइम भयो। आज चाहिँ मैले फास्टिङ लिएन, किनभने पूजा गरिसकेपछि यत्तिकै भेज खाने भनेर फास्टिङ चाहिँ लिएन। काँक्रा प्याज आलुको अचार, साग फ्राई, चामल, भिन्डी फ्राई अनि सुपर राजमाको दाल सुपर।
तपाईँको ए यहाँ चाहिँ ठाउँ रहेछ झन् त दुईजनालाई सानो खालको होइन।
होइन, यो यतातिर सारेर त्यहाँनिर राख्ने हो।
अनि यसरी हामी खानासाना खाएर
अँ यसले थाहा छ नि।
यो टिभीलाई चाहिँ यतातिर सारिदियो।
हामी यसरी घर फर्किन लाग्यौँ।
खासमा यो ल्याङ पहिलाको ल्याङ थियो क्या, कुर्सीहरू सबै भाँचेर।
यो चाहिँ फर्किने क्रममा सेम बाटो आएको कारणले गर्दा लिएको सेम भ्यू हो।
के भयो अरे खाँची? के भयो अरे?
चटपटेले झन् च्वाट्टै हुन्छ।
के भयो अरे? के बिना?
ल साथीहरू, हामी चाहिँ घुमेर आएर गर्मीमा थाकेर अब चाहिँ चटपटे खाने तर्खरमा छौँ होइन। हामीले सोमबार हो पूजासुजा गरेँ, तर फास्टिङ लिएन, किनभने यहाँ ड्युटी नमिल्ने भएको कारणले गरेर फास्टिङ चाहिँ लिएन, तर पूजा चाहिँ राम्ररी गऱ्यौँ। हेलो साथीहरू, पुरै थकानपछि आजको मेरो दिनचर्या चाहिँ यसरी बित्यो। आज कति 2 घन्टा मात्रै सुतेर अनि त्यसपछि नुहाइ धुवाइ, मन्दिरमा पूजा, अनि दाईहरूसँग भेटघाट, अनि त्यसपछि खाना खुवाइ, अनि त्यसपछि लङ ट्राभल र ब्याक टु होम, अनि त्यसपछि चटपटे खाएर चाहिँ आजको दिन यसरी बिताइयो। हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्यो like, comment, share and subscribe गर्न नबिर्सिनु होला। सबैलाई साउन 15 को शुभकामना सँगसँगै शुभरात्रि भन्दै आजको भिडियोलाई यहीँ टुङ्ग्याउँछु। राम्ररी इन्जोय गर्नुहोला। भोलि खिर खाने दिन पनि मिठो मिठो खिर बनाउनु होला है। अनि त्यसपछि जय शम्भु, सबैको मनोकामना पुरा होस् भन्दै आजको भिडियोलाई यहीँ टुङ्ग्याउँछु। शुभरात्रि। Please do like, comment, share and subscribe my channel. Love you all.